पालि अब हाम्रो रुद्र साथी छ।
खै घरको हिरो चाहिँ नम्बर वार्ड नराम्रो छैन, मान्छे राम्रो छ। एज अ पब्लिक, एज अ साधारण पब्लिक एकदम राम्रो छ। यहाँको अब नाम 23 नम्बर वार्ड बौद्ध ग्रामको एरियाहरू, यो एरियाको नाम चाहिँ अलिकति बदनाम बनाएको छ कैयौँ लिडरहरूले। तर यहाँको साधारण पब्लिक, यहाँको एकदमै इन्टेलेक्चुअलहरू, साहित्यकारहरू, यहाँको एकदमै होनहार व्यक्तिहरूको इमेज, यसले गर्दाखेरि यो एरियाको एउटा नाम रहेको छ। तर जहाँसम्म लाग्छ यहाँको रेस्पोन्स मैले देख्दाखेरि धेरै राम्रो छ। धेरै पुराना पुराना मानिसहरूसँग भेटघाट भयो अनि उहाँहरूसँग आदान प्रदान हुँदै म आज यो एरिया घुम्दैछु। जहाँसम्म राम्रै रिजल्ट पाउँछु भन्ने आशा छ र मेरो थिम छ अब दार्जिलिङ म्युनिसिपालिटीलाई 2022 को एउटा बोर्ड बनिन्छ, त्यसमा हामीले एकदमै राम्रो प्रकारको एउटा परिचय दिउँ भन्ने छ हामीलाई। दार्जिलिङको जुन प्रकारको एउटा हकर्सको प्रब्लम छ, यो हकर्सलाई विशेष गरी मैले नै उहाँहरूलाई चाहिँ अघिका दिनहरूमा धेरै ओरिएन्टहरूतिर जाम भयो, धेरै असुविस्ता भयो, त्यसलाई अब एकदमै सिस्टममा लिएर चाहिँ उहाँहरूलाई पनि एउटा फाइदा होस् भन्ने कुरोमा हामीले काम गर्न चाह्यौँ। तर अभाग्यवश मैले 2017 देखि यता मैले काम गर्न पाइनँ, उहाँहरूलाई पनि बिचरा न्याय भन्ने कुरा पाएको छैन। अनि म यसमा एकदमै लागि पर्छु, एकदमै लागि पर्छु, किनभने दार्जिलिङ म्युनिसिपालिटीको बोर्ड बनेपछि म एकदमै 15 डेजभित्रमा यसलाई एउटा रेजोल्युसन लिएर यिनीहरूलाई कुन कुन जग्गालाई एलटमेन्ट गरेर यिनीहरूलाई पर्मानेन्ट एउटा सेटलमेन्ट गर्ने त्यो एउटा सिस्टम बनाउँ भन्ने छ हाम्रो। एउटा सिएनसीको मेम्बरहरूलाई राखेर यसलाई हाउसमा पास गरेर यसलाई तुरन्त यो गर्ने। अनि यहाँको ट्राफिक व्यवस्थालाई पनि यहाँको जस्तै अहिले हामीले वार्ड हेल्थ केयरको लागि मेन कुरो वार्ड हेल्थ केयरमा पनि अब हामीले ध्यान दिएर प्रत्येक वार्डहरूमा एउटा हेल्थ सेन्टर बनाएर तुरन्त उहाँहरूलाई एउटा हेल्थ केयर गर्नु सकोस् भन्ने कुरामा हामी छौँ। अनि यस्तै प्रकारले अब धेरै पानीको समस्या छ, पानीको समस्यालाई पनि समाधान गर्नु छ, गार्बेजको छ, स्वेरेज लाइनको छ। अब यो झोडाहरू पनि धेरै झोडाहरू खतम छ, यो झोडाहरूलाई पनि एउटा नियन्त्रणमा लिएर यसलाई अलिकति प्रोटेक्सन गरेर घर पनि प्रोटेक्सन हुने, हाउसहरू पनि प्रोटेक्सन हुने, बिल्डिङहरू पनि प्रोटेक्सन हुने, सँगसँगै ड्रेनेजहरू पनि सठिक प्रकारले बग्न सक्ने भन्ने एउटा सिस्टमलाई चाहिँ बनाउनुपर्छ। जस्तै अब माथि मोटर स्ट्यान्डको अगाडि तपाईँको गएको दिनमा मैले सेन्ट्रल फन्डबाट अघि बस स्ट्यान्डलाई एकदमै राम्रो बनाउने सिस्टम थियो नि मेरो, एकदमै तल्लो मुनिलोपट्टिकोहरूलाई पनि जति बसेको छ उहाँहरूलाई पनि एउटा राम्रोसँगले बनाएर दिएर उहाँहरूले एउटा घर होस्, होटेल चलाउन सकोस् भनेर उहाँहरूलाई एउटा हामीले त्यो एउटा गर्न चाहेको। अनि त्यो माथि एउटा बस स्ट्यान्ड बनायो, बस स्ट्यान्डमाथि पनि अझै दुई तिन एउटा दुईवटा जस्तो फ्ल्याट गरेर त्यहाँनिर एउटा दोकानलाई पनि सेटअप गरेर त्यो दोकानहरूमा चाहिँ यही हाम्रो जति पनि आज हाम्रो हकर्सहरू छ, हकर्सहरूलाई पनि केही सेक्सनहरूलाई त्यतातिर राख्ने। अनि हाम्रो पर जी बिल्डिङहरू छ, सी बिल्डिङहरू छ, यो जति पनि छ म्युनिसिपालिटी पुरानो पुरानो बिल्डिङहरू छ, यो बिल्डिङहरूलाई हामीले तोडेर अघि यो तोडेर चाहिँ उनीहरूलाई केही हदसम्म त्यहाँनिर राखेर अरू त्यहाँ बादमा फेरि उहाँहरूलाई त्यहीँ सेटअप गर्ने एउटा राम्रो बनाएर भन्ने एउटा हाम्रो थिम छ क्या त। त्यो आधारमा हामीले एउटा दार्जिलिङ म्युनिसिपालिटीलाई त राम्रो बनाऊ भन्ने, तर हामी भन्दैनौँ कि यति दिनमा पुरा गर्छौँ भन्ने कुरा, तर हामी एकदमै कोसिस पुरा हाम्रोबाट कोसिस गर्छौँ कि हामी जुन प्रकारले मेहनत र परिश्रम गरेर अनि जुन एउटा सरकारलाई पनि रुझाएर हामीले एउटा सिस्टम बनाएर काम गर्ने भन्ने एउटा छ। यसको लागि हामीले एउटा दार्जिलिङ म्युनिसिपालिटीलाई एकदमै मिठो एउटा हामीले एउटा गरिमाई बनाऊँ भन्ने एउटा हामीलाई च्यालेन्जको रूपमा छ अहिले। अघि हामीले जिटिएमा हुँदाखेरि धेरै कुरा गऱ्यौँ, तर मान्छे अब अहिले घरि त्यसलाई मानिसले रिबिन काट्ने काम गर्यो, नरिवल फुटाउने काम गर्यो मैले बनाएको चिजहरूमा। तर अब यो दार्जिलिङ म्युनिसिपालिटीमा चाहिँ एउटा नयाँ एउटा उदाहरण दिनु चाहन्छु म क्या त, उदाहरण कि अब विमल गुरुङको नेतृत्वमा अनि विमल गुरुङको गोर्खा जनमुक्ति मोर्चाको बोर्ड योपालि 2022 को बनिएको बोर्डले चाहिँ यो अघि बनाउनु सक्षम भयो भन्ने चाहिँ एउटा प्रमाणको रूपमा दिन सक्छु भन्ने एउटा मलाई छ।
बोर्ड गठन गर्ने साथ तपाईँहरूले प्रथम कार्य चाहिँ के गर्नुहुन्छ?
मैले भने नि सबैभन्दा पहिलो पन्थीमा यो हामीले पार्किङको विषय छ, हकर्सको विषय छ, पानीको विषय छ, स्वेरेज लाइनको विषय छ हगि। यो जम्मै यो तिन चारवटा चाहिँ एकदमै भाइटल विषय हो।
यो विषयमा चाहिँ हामी ध्यान दिन्छौँ। अनि मेडिकल दृष्टिकोणमा जस्तै हामीले वार्ड हेल्थ केयरको लागि वार्ड वार्डमा हेल्थ केयरको लागि हामीले एउटा हेल्थ सेन्टरहरू बनाउने, अनि म्युनिसिपालिटी एरियालाई स्पेसल एउटा जति पनि अब डिप्राइभ छन् यिनीहरूलाई एउटा स्पोन्सर गरेर है उहाँहरूलाई एउटा कसैले त अब राम्रो हस्पिटलमा ट्रिटमेन्ट गर्न पाउँदैन सक्दैन, यस्तोको लागि पनि एउटा सिस्टम बसाउँछौँ भन्ने छ हामीले, बुझ्यो नि, ताकि उनीहरूलाई छिटोभन्दा छिटो हामीले मेडिकलमा पनि सहायता दिन सकौँ भन्ने त्यो एउटा सिस्टम बनाएर कमिटी बनाएर हामी काम गर्छौँ भन्ने छ क्या।